गौरीगञ्ज दर्पण हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। गौरीगञ्ज वडा नम्बर 2 कोरोबारीमा अहिले जल्दो बल्दो विषय बनिरहेको छ। तीनवटा कृषक समूहले किर्ते कागज गरी कृषकहरूको पैसा घोटाला गरेको एउटा काण्ड र हामीले यो काण्डलाई सुरुदेखि नै नजिकबाट निहालिरहेका छौँ र नजिकबाट सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ। हिजो यस घटनाको बारे वडा कार्यालयमा गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठको रोबरमा एउटा छलफल चलाइएको थियो। त्यसपछि हामीले हिजै त्यो छलफलमा के के भयो भनेर तपाईँहरूलाई लाइभ गरेर एउटा सानो म प्रत्यक्ष रूपमा तपाईँसँग जोडिएको थिएँ र मैले हिजो बाचा गरेको थिएँ यो घटनामा सुरुदेखि अहिलेसम्म के के भयो र हिजोको छलफलमा के के निष्कर्ष निस्क्यो यो तपाईँहरूलाई म भिडियो रिपोर्ट मार्फत लगभग 1 घन्टाको कार्यक्रम बनाएर तपाईँहरूलाई देखाउँछु भनेर मैले बाचा गरेको थिएँ र सोही बाचा अनुरूप आज हामी एउटा विशेष कार्यक्रम लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। यो घटनामा सुरुदेखि अध्ययन गरेर हामीले जम्मा 4वटा रिपोर्ट तयार पारेका छौँ। सुरुमा तपाईँहरूलाई यो रिपोर्ट देखाउन गइरहेका छौँ जसमा घटना कसरी सुरु भयो र यिनीहरूले कसरी सङ्गठित रूपमा यो घटनालाई अगाडि बढाए, यो फाइलहरूलाई अगाडि बढाए। हेर्नुहोस् यो पहिलो रिपोर्ट। गौरीगञ्ज 2 कोरोबारीका 3वटा कृषक समूहले किर्ते कागज बनाई कृषकको नाममा आएको अनुदान रकम भ्रष्टाचार गरेको घटना सार्वजनिक भएको छ। कृषि ज्ञान केन्द्र चन्द्रगढीले चैते धान उब्जाउने कृषकहरूलाई लक्षित गरी गौरीगञ्जका 4वटा कृषक समूहहरूलाई प्रति कृषक र प्रति 1 बिघा बराबर 6,666 रुपियाँ पर्ने गरी रु 19,07,300 रुपियाँ अनुदान दिएका थिए। के हो त चैते धान विशेष सहयोग अनुदान? सुन्नुहोस् कृषि ज्ञान केन्द्र प्रमुख शालिग्राम भट्टराईकै मुखबाट।
यो चैते धान प्रोत्साहनमा आधारित यो उत्पादकत्व वृद्धि र क्षेत्र विस्तार कार्यक्रम हो। यो कार्यक्रमले चाहिँ के हुन्छ भने वर्तमान सन्दर्भमा किसानहरू चैते धान जो लाउँछन्, लाएका मान्छेहरूले ठ्याक्कै असार महिनामा यो पाक्छ। पाकेको अवस्थामा किसानहरूसँग राख्ने गोदाम पनि हुँदैन र तत्काल बेच्नुपर्ने हुन्छ। बिक्री मूल्य एकदम न्यून हुन्छ। त्यसले गर्दाखेरि न्यून मूल्य पाउने र गोदाम गर्न पनि नसक्ने अवस्थामा किसानहरूको लागत पनि उठिरहेको अवस्था छैन भनेपछि नेपाल सरकार, प्रदेश सरकारले चाहिँ यो प्रोत्साहनमा आधारित कमसेकम 1 हेक्टरको 10,000का दरले नगद प्रोत्साहन अनुदान हो यो मूल्य नपाएको सन्दर्भमा।
हजुर,
र त्यसले गर्दाखेरि यो फेरि एउटा किसान, एकजना किसानलाई 1 बिघाको मात्रै पाउने हो। हेक्टरको 10,000 भए पनि अब 30 कट्ठाको 1 हेक्टर हुने भयो। 20 कट्ठासम्मको चाहिँ अनुदान, प्रोत्साहन अनुदान हामीले वितरण यो कार्यक्रम अन्तर्गत गर्छौँ।
यसपालि प्रदेश नम्बर 1 को कतिवटा जिल्लामा यो कार्यक्रम सञ्चालित थियो?
यो लगभग सबै जिल्लामा, यो चैते धान हुने सबै जिल्लामा, उच्च पहाडी जिल्ला बाहेक मध्य पहाड र तराईका जिल्लामा सबैमा थियो। र त्यो मध्ये पनि हाम्रो झापा जिल्लामा हाम्रो लगभग 1600 हेक्टरमा हाम्रो चैते धानको कार्यक्रम थियो। त्यो मध्ये 1 करोड 60 लाख बजेटमध्ये हामीले आधा पैसा 80 लाख चाहिँ अभ्यर्पण गऱ्यौँ, फिर्ता गऱ्यौँ।
हजुर,
बाँकी चाहिँ हामी खर्च गर्न सक्छौँ कि भनेर उ गऱ्यौँ। 21वटा क्लस्टर हामीले छनौट गरेर 21वटा क्लस्टरका विभिन्न किसान समूह सहकारीहरूलाई हामीले नगद अनुदान वितरण गरेका छौँ। यो रकम भनेको झन्डै 65,67,000 जस्तो हामीले वितरण गरेका छौँ यो वर्ष।
धन्यवाद। 2075 साल माघ 23 गते सूचना जारी गरी केन्द्रले अनुदान लिन कृषकहरूलाई आह्वान गरेका थिए। कार्यक्रम प्रस्ताव गरेपछि गौरीगञ्ज वडा नम्बर 2 का मानसावा कृषक समूह, तुलाचन कृषक समूह, कन्काई विपद व्यवस्थापन कृषक समूह र वडा नम्बर 3 का ठेकीटोला कृषक सहकारी छनौटमा परेका थिए। किर्ते कागज बनाई असाढ 15 गते भन्दा अगावै रकम निकासा गरे पनि गौरीगञ्ज 2 का 3वटा कृषक समूहले लामो समयसम्म कुरा गुपचुप राखेका थिए। एक कान दुई कान मैदान हुँदै कुरा बाहिरिन थालेपछि केही स्थानीयवासीहरूले साउन 23 गते वडा कार्यालयमा निवेदन दिएका थिए। यति बेलासम्म ती कृषक समूहहरूले कसको नाममा र कति रकम निकासा गरेका छन् भन्ने कसैलाई थाहा नै थिएन। सोही दिन गौरीगञ्ज दर्पणले कृषि ज्ञान केन्द्रका प्रमुख शालिग्राम भट्टराईसँग फोन सम्पर्क गरी यस कार्यक्रमबारे जानकारी लियो। यो सुन्नुहोस्।
हेलो,
हजुर सर नमस्ते,
ल सहकारी समूहहरूको नाउँ टिप्नुहोस्।
भन्नु त।
ठेकी टोला सहकारी 38.9 हेक्टर, 39 जना त्यसमा सहभागी छन्
39 जना।
किसानहरू।
किसान यो 39 जनाले नै पाएको?
39 जनाले पाउने हो, पाएको हो।
हजुर हजुर, भन्नु न।
गौरीगञ्ज 3 रहेछ है यो।
हजुर।
3,89,000। अब 2 नम्बरमा माङसावा कृषक समूह
अनि हजुर,
68.43 हेक्टर। यहाँ किसान सङ्ख्या 104 जना।
104 जना सङ्ख्या किसान,
हजुर। 6,84,300।
6,84,300।
84,300 भयो।
हजुर हजुर,
तुलाचन कृषक समूह गौरीगञ्ज 2
हजुर
46.7 हेक्टर।
हजुर,
4,67,000। 67,000।
4,67,000।
यहाँ किसान सहभागी 125
सङ्ख्या 125।
छ।
अब अर्को
अब कन्काई विपद व्यवस्थापन कृषक समूह 36.7 हेक्टर
36.7 हेक्टर,
3,67,000।
3,67,000।
यो 19,07,300 है टोटल।
यसमा सहभागी कति गौरीगञ्ज 2 कोरोबारीका 3वटा कृषक समूहले किर्ते कागज बनाई
ए सहभागी 67 जना, 6 र 7 67।
67 जना। जम्मा कति हो?
कृषकको नाममा आएको अनुदान रकम भ्रष्टाचार गरेको घटना सार्वजनिक भएको छ।
19,07,300।
19,07,300।
कृषि ज्ञान केन्द्र चन्द्रगढीले चैते धान उब्जाउने कृषकहरूलाई
300।
यो सबै किसानहरूको धनी पूर्जा उहाँ सब धनी पूर्जाको फोटोकपी?
लक्षित गरी गौरीगञ्जका 4वटा कृषक समूहहरूलाई प्रति कृषक र प्रति एक बिघा बराबर
सबै पेस गरेका हुन् त, पेस गरेरै कार्यक्रम पाएका हुन्
हजुर हजुर,
6,666 रुपियाँ पर्ने गरी रु 19,07,300 रुपियाँ अनुदान दिएका थिए।
होइन। अनि यो रकम हामीले समूहको सहकारीकै खातामा हामीले हालिदिया हो।
हजुर
के हो त चैते धान विशेष सहयोग अनुदान?
त्यसमा चाहिँ अब उनीहरूले वितरण गरेर भरपाईहरू हामी त्यहाँ पेस गरिसकेका छन्।
सुन्नुहोस् कृषि ज्ञान केन्द्र प्रमुख शालिग्राम भट्टराईकै मुखबाट।
हजुर हजुर।
त्यहाँ चाहिँ अलिअलि कुन चाहिँ समूहले अलिक गडबड गरेको भन्ने पनि हामीले पनि
2075 साल माघ 23 गते
यो
सुन्न आएको छ।
सूचना जारी गरी केन्द्रले अनुदान लिन कृषकहरूलाई आह्वान गरेका थिए।
तिनवटा आज यहाँ वडा कार्यालयमा छलफल चलिरहेको रहेछ।
हजुर हजुर।
यो ककसको धनी पूर्जा लगेको त्यो पनि यकिन छैन, यिनीहरूले त विवरणै बुझाएर हिँड्छ क्या यो वडा कार्यालयमा।
कार्यक्रम प्रस्ताव गरेपछि गौरीगञ्ज वडा नम्बर 2 का मानसावा कृषक समूह, तुलाचन कृषक
ए हजुर हजुर
अब तपाईँहरूले नि अब अलिकति
समूह, कन्काई विपद व्यवस्थापन कृषक
हजुर।
यो स्थानीय तहको सिफारिस बिना चाहिँ यो फरफारक नगरिदिएको भए हुन्थ्यो।
समूह र वडा नम्बर 3 का ठेकीटोला कृषक सहकारी छनौटमा परेका थिए।
होइन, यसो छ, सिफारिस पनि अब कुन कुनको चाहिँ आएको पनि छ होइन, काम सम्पन्न भयो भनेर।
किर्ते कागज बनाई असाढ 15 गते भन्दा अगावै रकम निकासा गरे पनि गौरीगञ्ज 2 का
हजुर, वडा कार्यालयमा
अब यहाँ हाम्रो
3वटा कृषक
चाहिँ सिफारिस छ त?
स्टाफ होइन छ, के के चाहिँ छ होइन, नभए त
समूहले लामो समयसम्म कुरा गुपचुप राखेका थिए।
हजुर
एक कान दुई कान
हामीले पनि दिएको छैन।
हजुर हजुर
मैदान हुँदै कुरा बाहिरिन थालेपछि केही स्थानीयवासीहरूले साउन 23 गते वडा कार्यालयमा निवेदन दिएका थिए।
हामी स्टाफ कम भएर अलिकति अनुगमन गर्न चाहिँ हाम्रो चाहिँ अलिकति कमी कमजोरी रह्यो होइन।
हजुर हजुर
यति बेलासम्म ती कृषक समूहहरूले कसको नाममा र कति रकम निकासा गरेका छन् भन्ने
अब त्यति बेलै सबैतिरको काम सम्पन्न भएर आइपुग्यो, हेर्न जाने।
हजुर भन्नु न।
कसैलाई थाहा नै थिएन।
जस्तो एउटा किसानको 5 बिघा जग्गा भयो नि,
सोही दिन गौरीगञ्ज दर्पणले कृषि ज्ञान केन्द्रका प्रमुख
हजुर
उसले 5 बिघाकै पाउँदैन है,
शालिग्राम भट्टराईसँग फोन सम्पर्क गरी यस कार्यक्रमबारे
हजुर हजुर।
उसले चाहिँ 1 बिघाको पाउँछ क्या इन्सेन्टिभ,
जानकारी लियो। यो सुन्नुहोस्।
ए 5 बिघाको धनी पूर्जा दिए पनि उसले पाउने 1 बिघाको मात्रै होइन?
1 बिघाको मात्रै हो, बढीमा त्यो पनि।
ए हजुर।
केन्द्रका प्रमुख भट्टराईका अनुसार मानसावा कृषक समूहले 104 जना कृषकका लागि रु 6,84,300, तुलार्चन कृषक समूहले 125 जना कृषकहरूका लागि 4,67,000, कन्काई विपद व्यवस्थापन कृषक समूहले 67 जना कृषकहरूका लागि 3,67,000 रुपैयाँ र ठेकीटोल कृषि सहकारीले 39 जना कृषकहरूका लागि 3,89,000 रुपैयाँ निकासा गरेका थिए। साउन 23 गते वडामा भेला भएका स्थानीयवासीहरूले कसका नाममा रकम आएको छ भनी अन्यलता देखाएपछि गौरीगञ्ज दर्पणले स्थानीय चन्द्र तामाङलाई साथमा लिई कृषि ज्ञान केन्द्र चन्द्रगढी पुगेर किर्ते भरपाई गरी निकासा भएका कृषकहरूको नामावली सहितको भरपाईको प्रतिलिपि झिकायो। अनि भयो यी कृषक समूहहरूको किर्ते धन्दाको पर्दाफास। मित्रहरू, यो घटना अघि बढिसकेपछि हामीले जिल्ला पुगेर त्यहाँको फाइलहरू मगाइसकेपछि कृषक समूहका साथीहरूले रातारात पैसा बाँडेको पनि हामीसँग सूचनाहरू आयो। त्यसपछि वडा कार्यालयमा छलफल बोलाइएको थियो। त्यस छलफलमा तिनैवटा कृषक समूहका प्रतिनिधिहरू उपस्थित थिए। उनीहरूले के के भने, ती आरोप स्वीकारे कि स्वीकारेनन् र यो घटनाको मुख्य आरोपी अर्थात् मुख्य योजनाकार को को थिए, हामी सम्पूर्ण कुरा पत्ता लगाएका छौँ। हेर्नुहोस् यो रिपोर्ट। यी तीनवटै कृषक समूहहरूले व्यापक रूपमा किर्ते भरपाई बनाई रकम निकासा गरेको तर कसैलाई नबाँडेको र स्थानीय स्तरमा जनआक्रोश बढ्न थालेपछि वडा कार्यालयले साउन 26 गते आइतबार छलफल गर्ने गरी सूचना जारी गर्यो। सूचना अनुसार गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठको रोहबरमा तीनवटै कृषक समूहका प्रतिनिधि, पीडित किसानका प्रतिनिधि र जनप्रतिनिधिहरूलाई राखेर वडा कार्यालयको हलमा छलफल चलाइयो।
छलफलमा मानसावा कृषक समूहका अध्यक्ष किरण लिम्बू, तुलाचन कृषक समूहका अध्यक्ष सुजन श्रेष्ठ र कन्काई विपद व्यवस्थापन समूह कृषक समूहका सचिव अरुण राजवंशी उपस्थित थिए। अरुण राजवंशी वडा नम्बर 2 का जननिर्वाचित वडा सदस्य समेत हुन्। यस समूहका अध्यक्ष नवल किशोर ताजपुरियाको भने उपस्थिति थिएन। छलफलको सुरुमै कन्काई कृषक समूहका सचिव अरुण राजवंशीले आफूले कृत्य काम गरेको स्वीकारे, तर भ्रष्टाचार गरेको स्वीकारेनन्।
कृत्य भएको हो, त्यो पैसा बुझिलिएकोमा कस्तो भयो भने अब बुझाउनु पर्ने त्यो मैले स्वीकार गरेँ, कृत्य भयो। यहाँ चाहिँ अब निवेदन दिँदा साथीहरूले समग्र रूपमा दिनुभयो, तर यो कृत्य धनी पूर्जा कुनै छैन। यसमा चाहिँ साथीहरूलाई म भन्न चाहन्छु, कृत्य भए त्यसको सजाय त हुन्छ, कृत्य छैन। अनि यसमा चाहिँ हो एउटा के भएको हो भने एकमुष्ट रूपमा धनी पूर्जाहरू 4-5 ठाउँबाट कलेक्सन गरिएको छ। अब साथीहरूले कलेक्सन गर्दाखेरि अब त्यो साथीहरूले दिँदाखेरि कसैले अब उठा, मैले भने जसले यो धान खेती गरेको छ देऊ है साथीहरू गर्दाखेरि अब त्यसरी कोही 10वटा, कोही 4वटा, कोही 5वटा गरेर दियो। अब त्यो साथीहरूले दिँदाखेरि हुनसक्छ केही साथीहरूले नगरेको धनी पूर्जा दिएको हुनसक्छ, अनि धनी पूर्जा चाहिँ कृत्य होइन। अब पैसा अनि ढिलो भएको हो, हामी बाँड्ने क्रममा छौँ, केही बाँडिएको छ। र हाम्रो धनी पूर्जा लिनेहरूले चाहिँ अब एकजना जम्मा गर्ने साथी हुनुहुन्न, उहाँ नहुँदाखेरि उहाँले दिएको धनी पूर्जाको नामहरू केही थाहा भयो, हामीले केही थाहा भएन, उहाँहरूले चाहिँ हामीले दिन सकेनौँ अनि अरू साथीहरूलाई दिएको छौँ। र यो निवेदन पर्दा पनि सकभर त्यो कन्काई विपद व्यवस्थापन समूहलाई दिने साथीहरूले चाहिँ निवेदन दिएको छैन पनि होला। अब छ भने पनि अन्जानमा अब अथवा ढिलो भएको कारणले म भेटिनँ, मैले दिएको छु भन्ने कारणले परेको होला। यो चाहिँ हामी बाँड्ने क्रममा छौँ, बाँड्दैछौँ। अब अर्को कुरा फर्जी चाहिँ एउटा कुरा चाहिँ स्वीकार गर्नुपर्छ, फर्जी कहाँनिर भयो भने त्यहाँबाट चाहिँ यो टाइम अफ हुँदैछ, एक दिनमै त्यो सबै पैसा 3,61,000 आएको, त्यो 3,61,000लाई 55 जनालाई भाग गर्दा जति 6,666ले तिरेर तपाईँहरूले त्यो सही गराएर ल्याउनु भन्दा हामीले साथीहरूलाई आउनुहोस् भन्दा होइन हो जान सक्दिनँ, खेतीपातीको टाइम हो, तपाईँले गरेर पठाइदिनु, आखिर पैसा आएपछि त दिनुहुन्छ भनेर एउटा उहाँहरूको मन्जुरीनामामा त्यो चाहिँ हामीले गरेको हो। अरू चाहिँ किर्तेको कुरा चाहिँ जस्तै धनी पूर्जा किर्ते छैन, त्यहाँ स्वयं धनी।
यसअघि हामीले गए राति नै यस कृषक समूहका अध्यक्ष नवल किशोर ताजपुरियासँग फोन सम्पर्क गरेका थियौँ। यो सुन्नुहोस्।
हेलो।
हेलो हजुर, नवल किशोर सर हो?
हजुर हजुर हजुर,
नमस्ते हजुर, म गौरीगञ्ज दर्पणबाट मदन राजवंशी बोलेँ हजुर।
नमस्ते।
यो सुन्नु न, तपाईँको यो कन्काई विपद व्यवस्थापन कृषक समूह होइन,
हजुर हजुर,
यसको उपाध्यक्ष को हो?
उपाध्यक्ष त छैन,
उपाध्यक्ष छैन है। सचिव चाहिँ को हो?
सचिव अरू नै हो।
अरुण राजवंशी।
हजुर
यो अरुण राजवंशी भनेको हाम्रो वडा सदस्य हो।
हजुर हजुर,
यो कति सदस्यीय समिति हो यो?
हाम्रो समूहमा
हजुर,
25 जना कि 26 जना जस्तै छ।
25 जना। तपाईँहरूले अस्ति यो पैसाहरू ल्याउनु भयो नि, त्यो बाँडिसक्नुभयो?
त्यो पैसा अरुणकै जिम्मामा छ कि उसैले निकाल्यो, कसरी निकाल्यो, मलाई त केही थाहै भएन सर।
अरुणको जिम्मामा छ।
उसैले ओहोरदोहोर गर्यो, उसैले कहाँबाट निकाल्यो, कसरी निकाल्यो, कहिले गर्यो, त्यो पनि हामीलाई।
हजुर हजुर, यो कसले? अरुणजीले?
हजुर
ए ए ए अनि यो तपाईँहरूको यो लिस्टमा नि यो धेरै कृति हस्ताक्षर गरेको देखियो होइन, यो हस्ताक्षर कसले गरेको हजुर?
हजुर, हस्ताक्षर खोइ कसले त गरेको छैन हस्ताक्षर।
ए तपाईँले गर्नुभएको छैन, तपाईँलाई थाहा छैन। यो पैसा निकासा गर्न जाँदाखेरि को को जानुभएको थियो?
को को गयो त्यो पनि मलाई थाहा छैन, मलाई त कोही थाहै छैन, पैसा त केही थाहा छैन मलाई।
त्यो पनि तपाईँलाई थाहा छैन। सबै अरुणजीले गर्नुभएको, सबै अरुणजीले गर्नुभएको होइन?
सबै उसैले गरेको हो।
ए हस् हस् हजुर, ल धन्यवाद हजुर।
सचिव राजवंशीले भ्रष्टाचार गरेको नस्वीकारेपछि स्थानीय श्याम नेउपानेले यो प्रश्न गरेका थिए। यो पनि सुन्नुहोस्।
मनमाया नेउपाने खस्नुभएको 5 वर्ष भइसक्यो। मनमाया नेउपानेले रु 6666 रुपियाँ बुझेको भरपाई उहाँको कृषक समूहबाट छ। अब म नेपाली विषयको कन्काएकै छ। म नेपाली विषयको शिक्षक 12 वर्ष मैले टिचिङ पढाएको, किर्ते छैन भन्नुभयो उहाँले। किर्ते केलाई भन्ने? धनी पूर्जा मनमाया नेउपानेको कसरी त्यहाँ पुग्यो हामीलाई थाहा पनि छैन। अनि मरेको मान्छेको नामबाट पैसा निकासा गर्नुभएको छ, त्यसलाई किर्ते भन्ने कि के भन्ने? अनि हामीलाई बेवकुफ बनाइरहनु भएको छ। सम्मानित अध्यक्षज्यू मेयर साहब हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सम्पूर्ण राजनीतिक प्रतिनिधिहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, उहाँलाई बेवकुफ बनाइरहनु भएको छ। किर्ते शब्दको गलत प्रयोग गरिरहनु भएको छ।
मानसावा कृषक समूहका अध्यक्ष किरण लिम्बूले आफू यसबारे अनभिज्ञ रहेको र भुलवश यस्तो हुन गएको कुरा छलफलमा बताएका थिए।
सुरुमा त मेरो समूह नयाँ, म पनि नयाँ मान्छे होइन, अनि यस्तो अवसर आएको छ भनेर थाहा पाएपछि मैले रातारात धनी पूर्जा वरिपरिको कलेक्सन गरेर मैले भरेकै हो। तर यसरी भर्दाखेरि कतिपय कुराहरू मलाई थाहा थिएन पनि, अब छ होला। अनि अब यसरी भरेर पठाइयो, अनि माथिबाट पैसा पनि आयो। अनि पैसा आयो, अनि पैसा बाँड्दा बाँड्दै विवाद पनि भयो। अनि विवाद भएर फेरि यस्तै रोकिएको छ होइन। अनि अहिले त्यो पैसाहरू सबै नै छ भनौँ न, जम्मा 6,73,000।
अनि किरणजी, राति तपाईँले त यो अर्कै मान्छेले गरेको भनेर भन्दै हुनुहुन्थ्यो त मलाई फोनमा।
होइन,
तपाईँले हामीसँग फोन रेकर्ड छ त्यो।
हजुर, त्यो मैले मेरै गाउँ वरिपरिकोलाई मात्र दिएको छु। अहिले छ, सबै छ।
अनि 4 लाख कसलाई दिएको थियो भनेको सुनेको थिएँ।
होइन, त्यो बिचमा त्यस्तो धनी पूजाको आधारमा साथीहरूसँग यताउता लगेको थियो, त्यो आएको छ।
को साथीलाई दिनुभएको थियो?
कसैलाई जगाउने भन्दा पनि नि है दाइ, कसैलाई जगाउनेतिर नलागौँ है।
को साथीलाई दिनुभएको थियो? को साथीलाई दिनुभएको थियो नाम भन्नु न।
सबै भन्नाले मेरो घरको सुरुमा त कस्तो भने म पनि नयाँ मान्छे होइन, अब त्यति समूह सम्बन्धी थाहा पनि थिएन, नयाँ समूह बनाएको। अनि यस्तो अवसर आयो भनेपछि ल नि त म पनि भर्छु भनेर मैले साथीहरूलाई भने। त्यहाँबाट
अवसर कसले भन्यो अवसर आएको छ भनेर?
होइन, यी साथीहरू सुजनजीहरू पनि हुनुहुन्छ।
नाम भन्नु न।
अनि धनी पूर्जा लिएर रातारात आउनु भन्यो, मैले वरिपरिको मात्र धनी पूर्जा चाहिँ लगेर गएको हो। अनि धनी पूर्जा लगियो, अनि फर्म सम भरियो। मलाई त त्यति आउँदैन पनि, अब सहयोग गरे साथीहरूले। अनि त्यति नै हो। माथि अब पैसा आयो, पैसा आएपछि बाँडियो, बाँड्दा बाँड्दै विवाद पनि भयो। विवाद भएपछि अब अहिले पैसाहरू कलेक्सन भएको मतलब मैसँग छ।
कति पैसा बाँड्नु कति छ?
अब त्यस्तै 1.25 लाख जस्तो बाँड्यो, अनि अरू छ।
अब कति पैसा छ?
1.25 लाख बाँड्यो, अनि अरू सबै मैसँग छ।
बाद बाँकी पैसा तपाईँ गोजीमा छ कि ब्याङ्कमा छ?
ब्याङ्कमै छ।
ब्याङ्कमा छँदैछ पैसा अहिले पनि?
छ।
किरणजी, त्यसो भए राति मसँग फोनमा गर्नुभएको कुरा झुटो हो?
हजुर।
झुटो हो भने झुटो हो भनिदिनुहोस् त।
होइन,
त्यो पनि साँचो हो।
त्यो यस्तो भयो कि अब जस्तै साथी मार्फत धनी पूर्जा सङ्कलन भएर उहाँले लगेको पैसा।
त्यो साथीको नाम यहाँ भन्न चाहिँ के को आपत्ति छ लु भन्नु त? तपाईँले धम्की दिएको छ कसैले?
हजुर, धम्की त दिएको छैन।
तर गएराति उहाँले हामीसँगको फोन सम्पर्कमा यस योजनाको योजनाकार स्थानीय किना राजवंशी भएको कुरा बताएका थिए र किना राजवंशीले दुई पटक गरी आफूसँग 4 लाख रुपियाँ लगेको कुरा बताएका थिए। यो सुन्नुहोस्।
हजुर।
हजुर, किरण सर होइन?
हजुर हजुर।
म गौरीगञ्ज दर्पणबाट मदन राजवंशी भन्ने मान्छे बोले सर। यो तपाईँको मानसावा कृषक समूह होइन?
ए हजुर हजुर।
तपाईँ अध्यक्ष,
हजुर।
अनि उपाध्यक्ष चाहिँ को हो यसको?
उपाध्यक्ष खै छैन त।
संस्थाको उपाध्यक्ष नै छैन?
छैन।
अनि सचिव
सचिव कर्मकुमारी।
कर्मकुमारी,
हजुर
कर्मकुमारी लिम्बू।
हजुर।
ए, अरू सदस्य कतिजना छन् यसका?
जम्मा हामी 15 जना।
15 जना हो।
हजुर।
15 जना। यो तपाईँहरूले पैसा अस्ति बाँडिसक्नुभयो?
यता मेरो हाम्रो वरिपरि चाहिँ बाँडी।
अरूको बाँड्नु भएको छैन।
हजुर। अब अरू
यहाँ नि जस्तै तपाईँको लिस्टमा धेरैको कृत्य हस्ताक्षर गरेको देखियो होइन, यो चाहिँ कसरी भयो?
हजुर।
अर्काको कृत्य हस्ताक्षर कसरी आयो?
खै मलाई त यो सम्बन्धी अब एक त धेरै अब पूजासारा भएर कि क्या मलाई यसमा केही पनि जानकारी
होइन, यस्तो गर्नुपर्छ भनेर तपाईँलाई कसले सिकायो? लु क्लियर कुरो भन्नु त, यस्तो गर्नुपर्छ भनेर तपाईँले कसले सिकायो?
अब मासतिरकै साथीहरू चाहिँ मासतिरको समूहको।
मास्तिरको समूह कुन समूहको?
हजुर, यो सिजनको। अनि मलाई चाहिँ यहाँ सुन्नुहोस् न, यस्तो भएको हो, अब हामीले समूह भनेको के हो भन्ने पनि थाहा छैन, थाहा थिएन।
हजुर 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 हजुर
नयाँ नयाँ समूह दर्ता गरेका थियौँ।
हजुर।
अनि किना दाइले रातारात मलाई फोन गर्नुभयो।
कसले? किना राजवंशीले?
अनि
होइन, यो कसको को भन्नुभयो? किना राजवंशी भन्नुभयो?
हजुर किना
ए, किना दाइले। अँ
हजुर। अनि उहाँले ल ल किरण भाइ तपाईँहरूको समूह नयाँ छ, त्यहाँ वरिपरि धनी पूजा लिएर आउनु भन्नुभयो।
अँ
अनि होइन रात पऱ्यो, म त रात पऱ्यो भोलि आउँदा आउँदैन भनेको, होइन होइन समय एकदम थोरै छ, त्यसो आउनु खाना खाएर भन्नुभयो।
अँ
अनि 8:30-9 बजीतिर म साथी लिएर गएँ। अनि अब गएर धनी पूजा दिएँ। अनि उनीहरू आफैले गरेको होइन, मलाई अब यो सम्बन्धी त केही पनि थाहा छैन।
हजुर हजुर।
अनि अब त्यति बित्तिकै अब मतिर उनीहरूले पुर्यायो कि के पुर्याउने भन्थ्यो, बिहानै 6 बजे जाने भन्नुहुन्थ्यो। अब खै त्यसै गयो।
त्यो कागजहरू लिएर किनाजी जानुभयो?
खै अब को को गए त्यो चाहिँ थाहा भएन, म त बिहान।
होइन, तपाईँले जिम्मा कागज कसलाई लगाएको थियो? किनालाई होइन?
हजुर हजुर
ए, अनि यो पैसा निकासा गर्न जाँदाखेरि को गयो? तपाईँ जानुभयो कि?
हजुर हजुर, म र चिना भाइ नै गएको थिएँ।
ए, तपाईँ र किना दाइ जानुभयो। अनि पैसा ल्याएर कसले राख्यो?
हजुर।
तपाईँले राख्नुभयो कि किनाजीले राख्नुभयो?
पैसा त मैले नै लिएर आएँ।
हजुर।
अनि अब पैसा यो पैसा त ल्याइयो, अब मलाई थाहा छैन के गर्नुपर्ने भन्दाखेरि अब उहाँले कता कताको धनी पूजा कसरी के लाउनु भएको थियो। अनि उहाँले अलिकति ज्यादा पैसा लानुभयो। अनि मलाई चाहिँ
कति जति लानुभयो उहाँले?
उहाँले 4 लाख,
4 लाख किनाजीले लानुभयो।
हजुर 3.5 लाख अगाडि लग्यो, पछाडि अनि 50,000।
ए हजुर हजुर हजुर
अनि अब मलाई त केही पनि थाहा छैन भने।
हजुर।
अनि त्यतिखेर ए अब बाँडिदिनु लु चित्त पो बाँडिदिनु भन्नुहुन्थ्यो। अनि अहिलेसम्म पनि मैले कसैलाई पनि सिग्नेचर नगरिकन हाम्रो गाउँमा सबै लिम्बू लिम्बूको वरिपरिको धनदोकानमा धनी पूजा लिएर गएको, त्यहाँ चाहिँ मैले सब
ए हजुर हजुर। ए, यो उसमा भरपाईमा साइन चाहिँ कसले गरे हो त यो किर्ते?
भरपाईमा भन्दा त्यो खै त्यो अब उनीहरूले नै मिलाएको हो।
ए ए ए ल, धन्यवाद सर।
किना राजवंशी नेकपाका जिल्ला सदस्य हुन्। अध्यक्ष लिम्बूले रातारात आफ्नो बयान फेरेपछि हामीले छलफलमा गए राति उनीसँग भएको फोन रेकर्ड सुनायौं र छड्के गर्दा उनले कसैको दबावमा बयान फेरेको स्वीकारे। यो सुन्नुहोस्।
भर्खरै बिहान के भन्नुभयो भने मसँग आएर मलाई हिजो बेलुका अब माथि अब एउटा छलफलमा लग्यो, छलफलमा लगेर यसो भन्नुपर्छ उसो भन्नुपर्छ भनेर चाहिँ पनि भनियो। अनि त्यस पछाडि अब किनाले मलाई अब साइकलमा के अरे बाइकमा राखेर मलाई यताको चिया बगान हुँदै हुँदै घुमाउँदै घुमाउँदै लास्टमा कति ठाउँ घुमायो, लास्टमा मलाई ठेकीटोला फुत्तै निकालो। ठेकीटोलाबाट निकालेर त्यहाँ बाबुलालकोमा पैसा लिएर म जग्गा धितो गर्छु के गर्छु कसो गर्छु गरेर मलाई यति पैसा दिनुहोस् भनेर चाहिँ अब 2.5 लाख रुपियाँ पैसा प्लस 1.5 लाख रुपियाँ पैसा 8 मुद्रा सहकारी संस्थाबाट हिजो भर्खरै निकालेको भन्ने कुरा उहाँले पनि भन्नुभयो। अब उहाँले पैसा पाइसकिसके पश्चात उहाँले के भन्नुभयो भनेदेखि, उहाँले पैसा दिनुभन्दा अगाडि उहाँले के भन्नुभएछ भनेदेखि, उहाँको भनाइ अनुसार है, मेरो आफ्नो व्यक्तिगत भनाइ होइन, मैले पैसा पनि दिएँ तपाईँलाई, 4 लाख रुपियाँ पैसा मैले लिएको थिएँ नि जुन, त्यो पैसा पनि मैले तपाईँलाई दिँदैछु। अब मेरो पार्टीमा पनि बदनाम हुनु भएन र के अरे अब एकदम सार्वजनिक रूपमा पनि मेरो बदनाम हुनु भएन है भनेर उहाँले भन्नुभएको छ। यो थिटनको भाषामा उहाँले एक प्रकारले हेर्ने भने उहाँको थिटनको भाषामा भन्नुभएको छ। म चाहिँ त्यो माङ्साबुङको अध्यक्ष भएको थिएँ भने त्यस्ता किनालाई म कुन ठाउँमा पुर्याउँथेँ, यो माइकलाई कटाएर म अर्को ठाउँमा पुर्याउँथेँ कि, तर सिधा सादा व्यक्ति मान्छेले यो कुरा गर्यो, सही कुरा हो।
हर्कजीले भनेको कुरो सही हो।
म यो कुरा अहिले।
त्यसैगरी तुलाचन कृषक समूहका अध्यक्ष सुजन श्रेष्ठले पनि छलफलमा लगभग यस्तै टाल्टुले जवाब दिएका थिए।
यो अनलाइनमा हालेको रहेछ। अनलाइनमा हालिसकेपछि सूचना अनलाइनबाट त्यहाँ अनलाइनको कर्मचारीले प्राविधिकले भनौँ न त्यहाँ प्रसारित गरेको रहेनछ। कसरी यो सूचना चाहिँ अब हाम्रो साथीभाइ अब यो काम गर्ने सिलसिलामा साथीभाइ हाम्रो किनाजीले यस्तो सूचना आएको छ जानकारी गराइसकेपछि उहाँले के गर्नुभयो, के के चाहिन्छ यसमा डकुमेन्ट भन्दाखेरि धनी पूर्जा चाहिन्छ भन्नुभयो। ठिक छ, अब यति धनी पूर्जा कति चाहिन्छ, 100 बिघा जति समथिङ चाहिन्छ होइन भनेर चाहिँ उहाँले सुनाउनु भयो। अब सुनाइसकेपछि त्यत्रो धनी पूर्जा कसरी तयार गर्ने, त्यो दिनमा तयार गर्न सकिँदैन। उहाँले 3 बजे हामीलाई सूचना जाहेर गर्नुभयो। 3 बजे भनेपछि हामीलाई फोन गर्नुभयो, ल तपाईँहरू यसो यसो कार्यक्रम गर्नुहुन्छ भने केही रकमहरू पैसा आउँदैछ यस 2 नम्बर वार्डमा गर्न सकिन्छ भने गरौँ भन्नुभयो। ठिकै छ, अब हामीसँग कति धनी पूर्जाहरू कलेक्सन गर्न सकिन्छ जम्मा गर्दै जाउँ, के कति पुग्दैन। मसँग पनि केही धनी पूर्जाहरू छ, विभिन्न कता कताबाट मैले पनि भेला पारेको छु, के यो जस्तो भूमिगतले काम गरेको थियो नि पहिला, भूमिगतका पनि छन् भनेर भन्नुभयो। ठिकै छ, सबै कलेक्सन गरौँ, कति पुग्छ गरौँ भन्ने भयो। गर्दै गएपछि हामीले त्यो कार्यक्रम गऱ्यौँ। यहाँबाट वडा कार्यालयको सिफारिस पनि लियौँ। अब हाम्रो जुन कृषि ज्ञान केन्द्रको पनि सिफारिस चाहिँदो रहेछ त्यो पनि ल्यायौँ। ल्याइसकेर कार्यक्रम गरेर लिएर गयौँ। कार्यक्रम लिएर गयौँ, उहाँ गइयो। उहाँ गइसकेपछि हामीले जतिजनाको धनी पूर्जा लगिएको थियो त्यो धनी पूर्जामा एकजनाको 10 बिघा जग्गा भए पनि एकै बिघाको पाउने हो। 6066 कृषि ज्ञान केन्द्रले तोकेको, नेपाल सरकारले तोकेको रेट त्योभन्दा बेसी पाइँदैन भन्नुभयो। नपाएपछि अब के गर्ने भन्दाखेरि तपाईँहरूले एकजनाको 10 बिघा जग्गा भए पनि पाउने एकैजनाले हो भने तपाईँहरू त्यसलाई बढाएर लान सक्नुहुन्छ भने तपाईँहरूकै यस 2 नम्बर वार्डमा रहेका कृषकहरूको नाम हाल्न सक्नुहुन्छ भन्नुभयो। अब त्यो त्यसरी हामीले नाम हाल्यौँ हो। यसैमा चाहिँ म के भन्छु भने यो काम गर्दाखेरिको हाम्रो पहिलो अनुभव, यो हामीले न कहिले गरेको, न मेरो बाउले गरेको, न म छोरो भर्खर, मेरो छोरा भर्खर सानै छ, न मैले गरेको। कुरा यति हो, हामीले काम गर्ने सिलसिलामा हामीबाट कमी कमजोरी भयो। यस कुरा म यहाँ सम्पूर्ण मास हुनुहुन्छ, यो कुरा म कमी कमजोरी स्वीकार्न चाहन्छु। हामीबाट चाहिँ गल्ती भएकै हो, कसैलाई ठग्नु छैन। हामीले हस्ताक्षर गरेर दिएको छैन, पैसा चाहिँ लानुभएको छ साथीहरूले। अब नाम लिस्ट तपाईँहरूलाई म छ यीसँग, म त्यो नाम दिन तयार छु, लानु पनि भएको छ। केही साथीहरूलाई पैसा अब दियो, दिइसकेपछि असारको 15-16तिर यस्तै पैसा आएको, पानी झरी थियो, साथीहरू लाँदै पनि हुनुहुन्छ। हामीले बाँड्ने क्रम पनि जारी राखेका छौँ।
हस्ताक्षर किर्ते गर्नुभएको छैन तपाईँले?
हो, यस्तो हस्ताक्षर केही कुराहरूमा कृत्य भएको छ, यसलाई म स्वीकार्छु।
जस्तै नि अब होइन, लिस्ट तयार पार्नुभयो ठिकै हो, तर त एकजना काइला कामी भन्ने मान्छेको लिस्टमा नाम रहेछ, त्यो काइला कामीले खेती गर्छ र भने त्यसको खेती छ र?
खेती चाहिँ पहिला पनि गर्थ्यो, हेर्नुहोस् मेरो छिमेकी पनि हो, म दिपक गर्तोलाको कृषि फर्म क्षेत्रमा मेरो घर छ, म ढाँट्ने छैन, मेरो बाउ मरेर जानु बाबु सेठ, उहाँहरूकै जग्गा किनेर बस्नु भएको छ।
हजुर हजुर
मेरो छिमेकी हो, उसले खेती गर्थ्यो, त्यो खेती नगर्ने मान्छे चाहिँ होइन, तर आजभोलि ऊ खेती गर्दैन, मानसिक
हजुर। भनेपछि ऊ खेती गर्दैन भने त्यसको नाम हालेर ल्याउनुको नियत चाहिँ के हो त?
हो। अब यही नियतमाथि प्रश्न उठाउनु हो भने त मैले गल्ती गरेँ यसैमा भनिगएँ। मेरो चाहिँ भनाइ के हो भने एउटा किसान जो कोही किसान भए पनि खेती नगर्नेको नाम त्यहाँ पऱ्यो हो, यसमा म चाहिँ गल्ती स्वीकार गर्छु। मेरो भनाइ यति।
यस घटनाका मुख्य योजनाकार को हुन् भन्ने कुरो त तपाईँहरूले छर्लङ्ग बुझिसक्नु भएको छ र हामीले जिल्लाबाट ती भरपाईका प्रतिलिपिहरू मगाइसकेपछि हामी कोरोबारी गाउँ पुगेर ती प्रतिलिपिमा गरिएका हस्ताक्षरहरू साँचो हुन् कि होइनन्, त्यहाँका वास्तविक जनताहरूको नाम यहाँ छ कि छैन भनेर बुझ्न कोरोबारी गाउँ पुगेका थियौँ र हामीले केही मृतक व्यक्तिहरूको नाममा र केही बसाइँ सरेर गइसकेका व्यक्तिहरूको नाममा र जसको नाममा जग्गा जमिनै छैन तिनीहरूको नाममा पैसा झिकेको पायौँ भने कतिपय त्यहाँ भएकै मान्छेहरूको तर वास्तविक हस्ताक्षर नभएको र उनीहरूलाई थाहा पनि नभएको र उनीहरूको कृत्य हस्ताक्षर प्रयोग गरेको पनि पायौँ र हामीले उहाँहरूसँग हस्ताक्षर गराएर त्यो रुजु पनि गरी हेऱ्यौँ। हेर्नुहोस् यो रिपोर्ट।
गौरीगञ्ज दर्पणले भरपाईको प्रतिलिपि झिकाएपछि पुनः कोरोबारी पुगेर हस्ताक्षर रुजु गर्ने काम गर्यो। त्यहाँ पुग्दा कतिपय मृतक व्यक्तिको नाम र हस्ताक्षर समेत भरपाईमा रहेको पाइयो। यो हेर्नुहोस्। मनमाया नेउपाने, क्याप्टेन राजवंशी, अमर राजवंशी, नेकानु राजवंशीको मृत्यु भइसकेको वर्षौं भइसकेको छ, तर भरपाईमा यी मृतकहरूको हस्ताक्षर समेत गराइएको छ। त्यसैगरी कोरोबारीबाट बसाई सरेर गइसकेका शालिकराम भट्टराई र वर्षौंअघि अमेरिका गइसकेका रमादेवी भट्टराईको नाममा समेत भरपाई गरेको देखियो। यति हुँदासम्म त ठिकै थियो। जसको नाममा जग्गा जमिनै छैन त्यस्ता निमुखाहरूको नाम बेचेर समेत रकम कुम्ल्याइएको देखियो।
काइँला कामिनी त्यही भन्नु न
तपाईँको नाम हो? तपाईँले लेखपढ गर्न आउँछ?
आउँछ।
अनि तपाईँको जग्गा कति छ?
त अहिले त एक कट्ठा पनि छैन, अब कसरी अटोमेटिक निस्क्यो?
ल, धन्यवाद। हामीले भरपाईमा नाम भएका कृषकहरूको वास्तविक हस्ताक्षर र भरपाईमा भएका हस्ताक्षर समेत मिलाउने प्रयास गर्यौँ। भरपाईमा भएका हस्ताक्षरहरू प्राय किर्ते नै भेट्यौँ। यो हेर्नुहोस्, भरपाईमा भएको बलराम राजवंशीको हस्ताक्षर र उहाँको वास्तविक हस्ताक्षर।
अब यस्तो सिग्नेचर मिलाउनै सक्दैन के?
यो तपाईँको हस्ताक्षर। तपाईँको नाम भन्नु त?
बलराम राजवंशी।
लिस्टमा तपाईँको नाम छ?
नाम देखियो त,
त्यो हस्ताक्षर तपाईँको हो? त्यो लिस्टमा किर्ते गरेको हो?
हस्ताक्षर होइन त, किर्ते गरेको थियो, मैले पैसा पाएको छैन।
तपाईँले पैसा पाउनुभयो? अब हेर्नुहोस्, सहदेव तामाङको भरपाईमा भएको हस्ताक्षर र वास्तविक हस्ताक्षर। अनि यो पनि हेर्नुहोस्, सन्तोष राजवंशीको नाममा भरपाईमा गरिएको किर्ते हस्ताक्षर र उहाँको वास्तविक हस्ताक्षर। तपाईँको नाम भन्नु त?
सन्तोष राजवंशी।
लिस्टमा तपाईँको नाम छ?
छ।
तपाईँले पैसा पाउनुभयो?
छैन पाएको।
लिस्टमा भएको हस्ताक्षर तपाईँको हो?
छ होइन।
किर्ते हो। ल, नाम हो?
मेरो बुवाको नाम।
उहाँको जग्गा कति छ?
हजुर, जग्गा छैन, यसलाई नै जग्गा छ, जुटबुट गरेर खाँदैछु।
उहाँको नाममा पैसा आएको रहेछ, त्यो पाउनुभयो त परिवारले?
हजुर, त्यो एक रुपियाँ पनि मिलेको छैन, हामीहरू थाहै छैन जे पैसाको बारेमा। अनि पैसाहरू बाँडेर राखेको छ, अब अनि हामीलाई थाहै छैन के पैसा आएको छ, जग्गा पनि छैन।
ल, धन्यवाद। ल, धन्यवाद। उहाँको मृत्यु भइसकेको?
हजुर, बुवाको मृत्यु भइसकेको छ।
ल, धन्यवाद। यी भ्रष्टाचारका घटनाहरू चारैतिर सार्वजनिक हुन थालेपछि वडा कार्यालयले हिजो साउन 26 गते कृषकहरूलाई र यी कृषक समूहका प्रतिनिधिहरू अनि जनप्रतिनिधिहरूको रोहबरमा एउटा छलफल चलाइएको थियो र त्यस छलफलमा गाउँपालिका अध्यक्ष बाबुराजा श्रेष्ठले घटनामा भ्रष्टाचार भएको ठहर गर्दै यो घटनालाई अख्तियारसम्म पुर्याउने वचनबद्धता गर्नुभएको छ। हेर्नुहोस् यो रिपोर्ट। तीनवटै कृषक समूहका प्रतिनिधिहरू र पीडित कृषकहरूको कुरा सुनिसकेपछि गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठले यस घटनामा भ्रष्टाचार भएकै ठोहर गरे।
यहाँ आक्षेप गौरीगञ्ज गाउँपालिकालाई समेत लाग्यो, त्यो स्वाभाविक रूपले कतिपय कुराहरू आयो होला। यहाँ भ्रष्टाचार मलाई कुनै व्यक्तिले यो बाबुराजा श्रेष्ठ पनि भ्रष्टाचार भन्ने शब्द समेत प्रयोग गरेको छ। म त्यसलाई सामान्य कुराहरू लिन्छु साँच्चै भन्नुपर्दाखेरि। तर म एउटा कुरा के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ बाबुराजा श्रेष्ठले भ्रष्टाचार गरेको दिन बाबुराजा श्रेष्ठ त्यो पदमा बस्दैन है, यो कुरा चाहिँ म आग्रह पनि गर्न चाहन्छु है। र मैले के भने भन्दाखेरि चाहिँ अब यसको भने यी समूहहरू जुन तिनवटा समूहहरू छन्, कृषक समूहहरू गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 3 मा, जसले दुईमा जुन समूह छ त्यो समूहले भ्रष्टाचार दुईको तिनको कुरा नआएको कारणले मैले तिनलाई जोडिनँ, अहिले दुईका कुरा आएका छन्। यसलाई सम्बोधन कसरी जानुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ यहाँ किर्ते कागज गरिएको छ, किर्ते सही गरिएको छ र त्यसरी पैसा कतिलाई बाँडिएको छ कतिलाई बाँडिएको छैन। अब ती समूहहरूले किर्ते बापत उनीहरूलाई अख्तियारमा कारबाहीको सिलसिला अगाडि बढाउनुपर्छ।
मलाई लागेको कुरा साँच्चै त्यो जानुपर्ने त्यसरी नै हो। कारवाहीको सिलसिला उनीहरूले अगाडि बढाउनुपर्छ र उनीहरूले रहेका पैसाहरू कसको रोब र कसरी हो त्यसलाई त्यो पैसाहरू चाहिँ यहाँ व्यवस्थापन गरेर अब यही समुदायका विभिन्न राजनीतिक पार्टीका विभिन्न समूहका आबद्ध साथीहरू वास्तवमा जग्गा धनी जसले बर्खे धान खेती गरेका छन् त्यसलाई अनुदान दिने पैसा ल्याएको हो नि त। भने ती व्यक्तिले अनुदान पाउनुपर्छ, खेती नगरेर अनुदान पाउनुपर्छ भन्ने कुरा होइन। धनी पूर्जा पेस भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो सम्पूर्ण पैसाहरू हिजो को कोलाई बाँड्यो, को कोलाई दियो, त्यो सिधो सरकार राख्दैन। कति अनुदान खर्च भयो त्यसको सरकार राख्दैन। मलाई लागेको कुराहरू अब ती सम्पूर्ण पैसाहरू जम्मा गराउनु पर्यो। कहाँ जम्मा गराउने? अब त्यो छलफल गर्नुपर्छ, किन अहिले सबै कुरा निक्लेको छैन। त्यो के भन्दाखेरि चाहिँ गाउँपालिकामा जम्मा गराउन त्यो अधिकारी व्यक्ति त हुन्छ कि हुँदैन? वार्ड जति त्यसलाई कसरी लिएर जाने त? एउटा हामी त्यो समायोजन गरेर जाने कुरा भनेको हामी जनप्रतिनिधिहरू किन यहाँ बसेका छौँ, पार्टी प्रतिनिधि किन बसेका छौँ, यहाँ समाजहरू किन बसेका छौँ भन्दाखेरि चाहिँ त्यो विकृति विसङ्गतिलाई हटाउनु बसेको। मलाई आज एक मानेमा गर्व लागेको छ। आज सुरुवात वार्ड नम्बर 2 को जनताले गरेको छन्। म गौरीगञ्ज वार्ड गाउँपालिका वार्ड नम्बर 2 को जनताको म आभार व्यक्त गर्न चाहन्छु। मैले गौरीगञ्ज गाउँपालिका भ्रष्टाचार मुक्त गाउँपालिका बनाउनुपर्छ भन्ने को सुरुवात वार्ड नम्बर 2 बाट गरेको छु। म कहाँ यो विषयमा प्रहलाद भोटेल, प्रहलादजी र टेकना राजवंशीज्यू आउनुभएको कुरो हो। मैले उहाँहरूलाई भने यस्तो कुरा आइरहेको छु, तपाईँ सम्बोधन गर्नुहोस् भनेर भनेको थिएँ। मलाई त्यो कुरा आइसकेपछि मैले पत्रकार यहाँ हुनुहुन्छ मदनजी, यसलाई निरुत्साहित गर्नुपर्छ भनेर मदनजीलाई मैले अवगत गराएको कुरा हो। त्यो तपाईँ गएर बुझ्नुहोस्, तपाईँ हेर्नुहोस् के भएको छ वास्तविक कुरा चाहिँ जनताको माझ ल्याउनुहोस् भनेर चाहिँ यहाँ सामान्य हुन्छ मदन राजवंशीज्यू भनेको हो कि होइन उहाँले भनिदिनु पऱ्यो। मैले आग्रह मैले के गरेको भन्दाखेरि चाहिँ अब यस्ता भ्रष्टाचार गतिविधिहरू जस्तै यहाँ धेरै कुराहरू छन्, यो ज्ञान कुरा कति थाहा हुँदैनन्। अहिले एउटा कुरा आयो, अनलाइनमा आएका कुराहरू, अनलाइनमा हामीलाई 5-7-10 दिन अगाडि आयो होला। कति अनलाइनको कुराहरू चाहिँ मैले धेरै कुराहरू चाहिँ सोध्ने गरेको छु। कति कुराहरू चाहिँ हामीलाई अन्तिम अन्तिम अवस्था पनि आउँछ। जस्तै अस्ति शिक्षाको बजेट आयो, असार 26 गते बजेट आएको छ, त्यसलाई हामीले कार्यान्वयन कसरी गराउने, कार्यान्वयन गर्न सक्ने अवस्था कतिपय रहँदैन।
उनले स्थानीयहरूलाई सम्बोधन गर्दै यो काण्डको फाइल अख्तियारमा पुर्याउने समेत वचनबद्धता गरेका छन्।
यसलाई लगभग भोलि पनि एकचोटि हामी छलफलमा बस्नुपर्छ या पर्दैन मलाई थाहा छैन। अब हामी कसरी जाने, जस्तै अख्तियारमा जाने पनि एउटा प्रक्रिया, जस्तै गाउँपालिकाबाट जाने कि हामी जाने, प्लिज गाउँपालिका जाने या यो कुरालाई गाउँपालिकाले अख्तियारमा लिएर जानु पर्यो भन्ने कुराहरू यहाँ सम्बोधन चाहियो भन्ने कुराहरू हाम्रो प्रहलादजीले माग्नु भयो, या यसो न माग्नु भयो, या चाहिँ हामी जनतै जानुपर्छ भन्ने कुराहरू होइन।
त्यो राम्रो कुरो हो।
अब म आग्रह गर्छु यो कुरालाई चाहिँ अख्तियारको लागि चाहिँ एउटा तपाईँहरू सम्पूर्ण यहाँ उपभोक्ता साथीहरू हुनुहुन्छ, एउटा निवेदन मलाई गाउँपालिकामा दिएर गाउँपालिका यसलाई अख्तियारमा को लागि चाहिँ अगाडि बढिदिनुहोस् भन्ने हिसाबले चाहिँ वार्डमा त आएको छ नि त एउटा होइन, मलाई गाउँपालिकामा तपाईँले एउटा निवेदन दिनुभयो भने त्यसको प्रोसेस म नियम र नीतिमा नबसिकन म सक्दिनँ। नियम र नीतिमा बसेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो कुरा म प्रयत्न गर्छु। अब कति दिनभित्र भन्ने कुराहरू भनेको अब यो धेरै छिटो नै गर्नुपर्ने आवश्यकता छ। अब।
यस घटनामा जननिर्वाचित वडा सदस्य अरुण राजवंशी प्रत्यक्ष रूपमा संलग्न रहेको र वडाध्यक्ष अग्नु राजवंशीले समेत योजनाको रकम फरफारक गर्न वडाबाट सिफारिस गरेकोले यस घटनामा वडा कार्यालय समेत दोषी रहेको स्थानीयहरूको भनाइ छ भने वडा सदस्य राजवंशी र वडाध्यक्ष अग्नु राजवंशीलाई समेत कारबाही गरिनुपर्ने माग गरेका छन्। तपाईँले लिस्ट आयो भन्नुभयो होइन, अनि तपाईँ वडाध्यक्ष यहाँको वरिपरिको जनतालाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
होइन, अब सबै अब जनता यहाँ एकछिन यता यता भन्नु
एकछिन एकछिन,
यी व्यक्तिको यो तीन ठाउँमा दलजित राई छ, यो मान्छेको जग्गा छैन।
एकछिन होइन,
अब धनीपुर्जा आयो तपाईँ मार्फत, यो मान्छेले सिफारिस कसरी दिनुभयो त तपाईँले?
त्यो कुरा होइन प्रहलादजी, तर कतिवटा प्रमाण भयो भने म उतै होइन होइन
त्यो मान्छेलाई थाहै छैन।
तपाईँले यो सुरुमा लिस्ट त हेर्नुभयो होला नि, लिस्ट त हेर्नुभयो होला नि, लिस्ट हेर्दाखेरि तपाईँले आँखा चिम्लेर साइन गर्नुभयो कि यिनीहरूले तपाईँलाई यति दिन्छु भन्ने के विश्वास दिलाएको
होइन मैले होइन मैले भने कि तर कुरो के छ भने नि लिस्ट अब सबैको अब अनुगमन गरेर सकिँदैन, अनुगमन पार्ट मेरो होइन, तिनीहरूले
होइन, जनतालाई त चिन्नुहुन्छ नि त, यसको जग्गा छ यसको छैन भन्नु थाहा
जनतालाई त चिन्नुहुन्छ नि तपाईँ,
होइन जग्गा
छ नि।
हरेक घर घरमा हिँड्नु जानुभएको छ नि।
अब सबैको जग्गा म मैले जान्न
केही 2 नम्बर वार्डका वार्डाध्यक्षले कोही जनतै चिन्नुहुन्न र सुन्नु न, धनी पुर्जा नल्याउने व्यक्तिको पनि आँखा चिम्लेर सही गरिदिनुहुन्छ भने यो वार्डाध्यक्षको बस्ने पनि अधिकार छैन।
होइन, जनता त चिनिन्छ क्या, जग्गा चिन्न सकिँदैन क्या। होइन जग्गा चिनिन्छ, जग्गा चिनिँदैन नि त।
छ आँखा चिम्लेर कुनै वार्ड अध्यक्षले सही गर्छ भने वार्ड अध्यक्षको कुर्सीमा बस्ने अधिकार दिएका हुन्छ हामीहरूलाई।
होइन होइन प्रहलादजी, सुन्नु न, जनता चिनिन्छ क्या, जग्गा चिनिँदैन नि।
यो भनिदिनु त जान्छु, यो मान्छेको जग्गै छैन, 6 बिघा जग्गा छ यहाँ। यो कसरी सिफारिस भयो त वडाबाट?
मैले एक बोरा मल दिनलाई एउटा धनी पूजालाई 1000 रुपियाँ पैसा दिएर मकहरू समूहमा पठाउँदा मेरो छोराले के अरे एक बोरा मल पाएन, तर मेरो छोराभन्दा एकछिन पछाडि आएको एउटा व्यक्तिले अनुहार हेरेर मल दियो। त्यस्तै छ हाम्रो किसानहरू, वार्ड अध्यक्षहरू, हाम्रा जनप्रतिनिधि।
मित्रहरू, हिजो चलाइएको छलफलमा हामी त्यहाँ प्रत्यक्ष रूपमा संलग्न भएका थियौँ र हामीले त्यहाँको सम्पूर्ण गतिविधिहरू छायाङ्कन गरेका छौँ र यो आजको यो सानो कार्यक्रममा ती सम्पूर्ण कुराहरू अटाउन सकेनौँ। ती छलफलमा कसले के के भने, कसले के बोले, कसको गुनासो के थियो, ती सम्पूर्ण कुराहरू हामी छायाङ्कन गरेर राखेका छौँ र हामी आजै केही बेरपछि अर्को रिपोर्ट बनाएर ती कुराहरूलाई जस्ताको तस्तै तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। प्रतीक्षा गर्दै गर्नुहोला। तबसम्म तपाईँहरूकै मित्र मदन राजवंशीलाई बिदा दिनुहोस् र हेर्दै गर्नुहोस् गौरीगञ्ज दर्पण।